नमस्कार सेवा आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईँको माझमा आज पनि फरक फरक विषयवस्तु ल्याउने क्रममा धेरै फरक विषयवस्तु लिएर तपाईँको माझमा चौबिसे अनलाइन मिडिया, चौबिसे सेरोफेरो, भिनारायण लिम्बू फेसबुक पेजमा एकैसाथ उपस्थित भएको छु। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईँको माझमा चौबिसे 7 धनकुटामा रहेको खादले देवस्थल अर्थात् माता खादले देवी सिद्ध देवी माता म तपाईँलाई लैजाँदैछु। यो भिडियो हेर्दै गर्नुहोला। नमस्ते, तपाईँको माझमा साँच्चीकै यसरी हाम्रो माता सिद्ध देवी देवस्थल अर्थात् खादले माङको देवस्थलमा तपाईँहरूको सामुन्ने के कस्तो छ त यसको विशेषताहरू तपाईँहरूको माझमा लिएर उपस्थित भइसकेको छु। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, यसले पशुपन्छी, जनावर र अन्नबाली सम्पत्ति मात्र नभएर सन्तान पनि प्राप्ति गर्न सकिन्छ। सन्तान माग गरिसकेपछि सन्तान पाइन्छ भन्ने पुष्टिको साथमा तपाईँको माझमा म आज लाइभ अथवा तपाईँको माझमा यो कोसेली लिएर उपस्थित भइसकेको छु। अहिले आजको व्रतजन रहेको छ, अर्थात् आउनुभएको छ केराबारी 2 सिद्धिपुरबाट। 3 वर्ष अगाडि विवाह गरिसकेपछि पनि सन्तान नभएर उहाँले यो खादले माङमा सन्तान मागिसकेपछि उहाँले 3 वर्ष पछाडि पहिलो सन्तान छोरो पाउनुभएको छ। उहाँहरू अहिले पूजापाठ गर्दै हुनुहुन्छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, हेर्नुहोस्, नानीको नाम के होला?
सुमरन।
सम्रान। तपाईँ के लिम्बू पर्नुभयो?
हामी सम्यक्पा तुम्सा।
ए, अनि तपाईँहरूको ठेगाना तपाईँबाटै भनिदिनुहोस् न, कहाँबाट आउनुभएको होला?
हजुर,
कुन ठाउँबाट आउनुभएको?
सिद्धिपुर,
केराबारी 2 सिद्धिपुरबाट।
केरापाडा 2 सिद्धिपुर।
ए, तपाईँहरू योभन्दा अगाडि यहाँनिर पूजा गर्नुको लागि आउनुभएको थियो सन्तान माग्नुको लागि?
आएको थियौँ।
ए, ठिकै छ। 3 वर्ष अगाडि नै बिहे गर्नुभएको,
3 वर्ष अघि नै।
अनि कतिको विश्वास लागिरहेछ?
धेरै नै लागिरहेछ।
हजुर, यहाँनिर सन्तान पनि पाइने भनेर होइन, तर मात्र यहाँनिर चाहिँ अब हामीले यो पहिलो सुरुमा चाहिँ हामीले सुने आधारमा खादले माङ भनेर यो देवस्थलको नाम थियो भने अहिले माता खादले सिद्ध देवी भनेर नामाकरण भएको छ होइन। तर पनि केही छैन, अब हामीले विश्वास गरौँ। विश्वास गरिसकेपछि तपाईँले अहिले पहिलो सन्तान प्राप्त गर्नुभएको छ, धेरै खुसी लाग्यो मलाई पनि। र मेरो च्यानलबाट सम्पूर्ण साथीहरूलाई के अवगत गराउँछु भनेदेखि प्रायः गरेर सत्य तथ्यलाई नै अगाडि म अगाडि दर्शक तथा श्रोताहरू माझमा पुर्याउने मेरो सोच हो र विचार हो। कतिपय च्यानलहरूमा धेरै कुरोहरू सत्य नहोला, तर उहाँलाई मैले दोष्न चाहदिनँ। तर पनि मेरो उद्देश्य भनेको सत्य तथ्य विषयवस्तुलाई नै अगाडि बढाउने सोचले नै अगाडि यसरी मेरो च्यानल अगाडि बढाउँदैछु र विषयवस्तु अगाडि बढाउँदैछु। अनि उहाँ चाहिँ नानीको बुवा हुनुहुन्छ?
हजुर।
हजुर, तपाईँको नाम? नमस्कार सेवारो।
सेवारो, मेरो नाम सुमन लिम्बू।
सुमन लिम्बू, केराबारी 2 सिद्धिपुरबाट आउनुभयो है।
हजुर, सिद्धिपुर।
योभन्दा अगाडि कता विदेश हुनुहुन्थ्यो तपाईँ?
होइन, नेपालमा यहीँ गाउँमै।
गाउँमै हुनुहुन्थ्यो।
गाउँमै बसिन्थेँ।
अनि के कस्तो छ तपाईँको विचार राख्नुहोस्, जस्तो कि यो देवस्थलको बारेबाट तपाईँ कतिको खुसी हुनुहुन्छ, कतिको विश्वास गर्नुभएको छ?
विश्वास धेरै नै छ, खुसी पनि छ।
खुसी हुनुहुन्छ है। अनि तपाईँले सन्तान पाउनुपर्छ, सन्तान दिनुहोस् भनेरै पूजा गर्नुभएको थियो होला होइन? कहिले पूजा गर्नुभएको थियो? एक वर्ष अगाडि?
धेरै भयो। एक वर्ष अगाडि।
एक वर्ष अगाडि पूजा गर्नु आउँदाखेरि तपाईँ कुन साइड जोडाएर आउनुभएको थियो? मतलब तपाईँको यो पूजा गर्ने समय भनेको त
कुन?
रामनवमीको दिन हो होइन र?
अँ अँ।
तपाईँ त्यही दिनै आउनुभएको थियो? ठिकै छ। उहाँले रामनवमीको दिन पूजा र उहाँले भाकल भनौँ न, उहाँले छोरो पाऊँ अथवा सन्तान पाऊँ भनेर, छोराछोरी पाऊँ भनेर उहाँले भाकल गर्नुभएको थियो।
भाकल राखेको।
तर उहाँले दिइसक्नुभयो, दिइसकेपछि खुसीको कारण उहाँले यो बेलामै आउनुभयो, जस्तो कि रामनवमी पर्खिनु भएन।
पर्खिनँ।
ठिकै छ। अब तपाईँलाई के भन्नुहुन्छ, त्यहाँ वरिपरि कसै सन्तान नभएका साथीहरूलाई पनि ल खादले सिद्धदेवीमा चाहिँ तपाईँले जानुहोस्, सन्तान माग्नुहोस् भन्ने कुरो के कस्तो छ तपाईँको विचारमा अबदेखि?
त्यस्तै भन्ने विचार छ, विश्वास लागिरहेछ मलाई।
ल
उनीहरूले पनि भन्ने
हजुर, सबैलाई जानकारी गराएपछि सन्तान नभएका दुखी परिवारलाई पनि अब उहाँहरूको खुसी बनाउनको लागि र उहाँलाई जोस जाँगर दिनुको लागि पक्कै पनि यो धनकुटा 24/7 मा रहेको देवस्थलमा माता खादले अथवा खादले माता देवी स्थलमा अथवा खादले माङमा तपाईँले पक्कै पनि पठाउनुहुन्छ होइन त?
जानकारी गर्ने। अँ अँ अँ
ठिकै छ। तपाईँ आज बिहानै घरदेखि बाटो लाग्नु भएको थियो कि?
बिहानै।
बिहानै बाटो लागेर यसरी पूजा गर्नको लागि रामनवमीको दिन, पोहोर सालको रामनवमीको दिन उहाँले हाम्रो सन्तान माग गर्नुभएको थियो भने अहिले सन्तान प्राप्त भइसकेपछि उहाँले खुसियाली र उमङ्गको साथ यसरी चाँडै नै उहाँहरू फेरि देवस्थललाई पुज्नको लागि यसरी आउनुभएको छ। यो देवस्थलमा धेरै टाढा टाढाबाट भक्तजनहरू आउने गर्नुहुन्छ। धनकुटाका मात्र नभएर छिमेकी जिल्लाहरू र धेरै बाहिरबाट पनि, जस्तो कि धनकुटाको छिमेकी जिल्लाहरूमा सुनसरी, भोजपुर, पाँचथरका मात्र नभएर टाढा टाढाबाट पनि आउनुहुन्छ पूजा आजन गर्नुको लागि। र यसरी वर्ष दिनमा फलेको अन्नबालीहरू पनि यसरी अझै जनावर, जीवजन्तु, पशुपन्छी, चराचुरुङ्गीहरूले नखाइदियोस् भनेर यसरी पूजा आजन गर्ने चलन पनि छ। यसरी वर्ष दिनमा फलेको फललाई यसरी चढाउने पनि गरिन्छ। हेर्न सक्नुहुन्छ, मकै चढाइराख्नु भएको छ कृषकहरूको खुसीको लागि।
पक्रिएन नि।
हजुर, तपाईँको नाम सोध्न चाहेँ, पूजा त गर्दै हुनुहुन्छ, सेवारो भाइ
मेरो नाम चाहिँ रामदोस सेवारो, रामदोस लिम्बू हो मेरो नाम। सिंहदेवी केराबारी गाउँपालिका सिद्धिपुर।
सिद्धिपुरबाट आउनुभयो।
हजुर
ल ठिक छ। अनि तपाईँबाट पनि जाओस् न त, अनि तपाईँको भित्री आत्माबाट भन्नुहोला। कतिपय मान्छेले त यो यस्तो कुरोहरू विश्वास गर्नुहुन्न होइन।
हजुर,
यो जुन हाम्रो खादले माङले सिद्धदेवीले सन्तान दिएको छ,
दिएको छ एकदम राम्रो,
यसमा कतिको विश्वास लागिरहेछ तपाईँलाई?
एकदम विश्वास लागिरहेछ मलाई। अनि यसरी आफ्नै गाउँ छिमेकी हो, अनि जाउँ भनेर यसरी आज आएको छौँ आज बिहानै।
हजुर
अनि हिँड्दै हिँड्दै आउँदा गाडी पनि आज बन्द, अनि त्यही भएर त्यहीसँग भेट्नुभयो धाराचोक, अनि त्यहीसँग अनि आज ल जाउँ है भनेर अनि हामी अब के के गर्नु अब भाकल गरेको थियो रहेछ, अनि त्यसको लागि हामीले गर्नुको लागि यहाँ हामी छिरेको छौँ, अब यहाँ गर्दैछौँ।
हजुर हजुर, ए धेरै धेरै धन्यवाद। र तपाईँ पुजारी पनि हुनुहुन्छ?
हजुर, पुजारी पनि हो म, पुजारी त्यही फुलको लाइनको।
के को पुजारी? फुको लाइनको पुजारी हुनुहुन्छ। ल धेरै धेरै धन्यवाद। र तपाईँले यसरी पनि एउटा माङलाई धेरै नै आत्मसात गरेर विश्वास गर्ने व्यक्ति हुनुहुँदो रहेछ होइन।
हजुर,
धेरै धेरै धन्यवाद। पूजा गर्नुहोला र तपाईँहरूसँग यसरी भेट्न मौका जुड्यो, म पनि धेरै खुसी छु, किनभने प्रमाण बिनाको कुरोहरू प्रायः गरेर म त्यति गर्न चाहदिनँ।
एकदम राम्रो
आज प्रमाणै देखाउनु भएको छ।
होइन, एकदम राम्रो, अन्त एकदम राम्रो भएको छ। अब 3 वर्ष पछाडि अब यस्तो भएको छ, अब त्यस्तो माग आएको थियो, अनि फेरि त्यहाँदेखि 3 वर्ष पछाडि यसो नानी जन्म्यो, अनि अहिले 5 महिना कि कति पुग्यो, अनि यसरी भाकल गरेको छौँ।
हजुर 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 हजुर,
त्यो अब यसो गर्नुपर्छ जानुपर्छ भनेर आज मङ्गलबारको दिनमा आज हामी आएको छौँ।
ए धेरै धेरै धन्यवाद सेवारो। आदरणीय दर्शकवृन्दहरू, अब तपाईँलाई म फेरि यता केही झलक देखाउन चाहन्छु। यो देवस्थान निर्माणको लागि जग्गादाताहरू पनि हुनुहुन्छ। म तपाईँलाई फोटो खिचेर देखाउँछु, पढेर अहिले अलिकति समय नभएको हुँदाखेरि पानीले पनि अलिअलि पानी पर्न खोजिराखेको छ, मौसमले पनि प्राकृतिकले पनि त्यस्तै हो, मौसम असार साउनको समय छ। असार साउनको बेलामा प्राकृतिकले पनि च्यालेन्ज गर्छ रहेछ। हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्दहरू, फेरि पनि तपाईँहरूको नाम छुट्न सक्छ। छुट्यो भने हाम्रो निर्माण समितिका साथीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। हेर्नुहोस्, यसरी हाम्रो रामनवमीका दिन चन्दा सहयोग गर्ने महानुभावहरूको नाउँले पनि यसरी अभिलेखमा लेखिएको रहेछ। र धेरै देश विदेशबाट अनि गाउँघरबाटै यसरी सहयोग गर्नुहुने सहयोगीदाताहरूको नाउँले यसरी अभिलेख गरेर सजाइएको छ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, तपाईँहरू पनि यदि विश्वासले अझै यसमा नेट राम्ररी चल्दैन, अझ थप बाटोहरू पनि पानी परेको बेलामा बाटोहरू राम्ररी सानो सानो गाडीहरू राम्ररी चल्दैन, त्यसलाई पनि तपाईँहरूले मध्यनजर गर्न सक्नुहुन्छ। बाटोघाटोको लागि पनि यदि सहयोग गर्न सक्नुहुनेछ, तपाईँहरू यदि मनकारी हुनुहुन्छ भने विदेशमा परिवारहरूसँग टाढिएर आफ्नो जन्मथलोसँग टाढिएर अलगिएर बसे पनि तपाईँहरू टन्टलापुर घाममा पसिना बगाएर थकित भएको बेलामा भए पनि तपाईँले यदि तपाईँको मनमा सहयोग गर्न चाहनुहुन्छ भने हाम्रो निर्माण समिति कर्ता साथीहरूसँग सम्पर्क गर्न सक्नुहुनेछ। यहाँनिर सायद बिस्तारै मैले आफ्नो कैद गरिरहेको छु, तपाईँहरूको नामहरू पनि हेर्न सक्नुहुनेछ। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, मैले यहाँ हेर्दै थिएँ निर्माण समितिहरूको नाम, तर देखिरहेको छुइनँ। तर जे होस् आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, धेरै टाढा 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 टाढाबाट यसरी यो देवस्थललाई विश्वास गरेपछि दिनानुदिन खरो बारमा मात्रै नभएर, रामनवमीको दिन मात्र नभएर अरू दिनमा पनि भक्तजनहरू आउने गर्नुहुन्छ। अब तपाईँहरूको सामुन्ने मैले खोजेको नाम नभेटे पनि हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्दहरू, हाम्रो भक्तजनहरू यसरी यो धाराबाट हात धोएपछि भित्र प्रवेश गर्नुहुन्छ। यो चौतारो टङ्कमाया दिलमाया निरौला, छोरीहरू युवा कुमारी सपना, छोरा बुहारीहरू नवीन प्लस मुना, केदार प्लस सुनिताबाट हस्तान्तरण गरेको यो चौतारो हो। आदरणीय दर्शकवृन्द तथा श्रोताहरू, यसरी पानी परेको भने यो चौतारोमा पनि तपाईँहरू ओत लाग्न सक्नुहुनेछ। यसरी बस्ने ठाउँ निर्माण गरिएको छ। माथि पनि चौतारो छ, बस्ने ठाउँहरू छ चौतारोहरू। आदरणीय दर्शकवृन्दहरू, पक्कै पनि यहाँका हाम्रो लागि परेर एउटा आफ्नो सरसफाइमा ध्यान दिनुहुने हाम्रो साथीहरू पनि यो देवस्थललाई पानी व्यवस्थापन लगायत सरसफाइमा पनि अति नै ध्यान पुर्याउनु होला र पुर्याउनु हुनेछ। पुर्याइसकेपछि यस समिति देवस्थल समितिहरूले पक्कै पनि उहाँहरूलाई पाउने पारिश्रमिकहरू पनि हाम्रा यहाँका सरसफाइकर्ताहरूले पाउनुहुनेछ र सरसफाइ गर्ने साथीहरूले आफ्नो पारिश्रमिक पाएर देवस्थलले जति धेरै भक्तजनहरूको खुसी र आत्मविश्वास दिएको जस्तै उहाँले पनि आफ्नो लगनशीलता देखाउनुहुनेछ भन्दै यो माता खादले सिद्ध देवी खदले माङ देवस्थलबाट म पनि बिदा माग्छु। यस्तै फरक फरक विषयवस्तुहरूको साथमा फेरि पनि आउने बाचा गर्दै म भिनारायण लिम्बू बिदा माग्छु। नमस्कार, सेवारो, जय नेपाल।